हेल्लो साथीहरु नमस्कार, म दिल लिम्बू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल DBL ज्ञानमा। साथीहरु आज चाहिँ हामी एकदमै इजी तरिकाले, एकदम सजिलो तरिकाले टिकटकमा कसरी फलो बढाउने जान्नेछौँ। साथीहरु रियल हो, फेक होइन। यदि तपाईलाई फेक लाग्यो भने चाहिँ तपाई सब्सक्राइबर हुनुहुन्छ, हाम्रो च्यानलमा सब्सक्राइबर हुनुहुन्छ भने सिधै अनसब्सक्राइबर ठोकिदिनु होला। यदि सब्सक्राइबर हुनुहुन्न भने चाहिँ तपाईले कमेन्टमा जे पनि ठोकिदिनुस्, ल मैले भनिसकेँ, म माइन्ड गर्ने छैन। तर यो प्रोसेस तपाईले पुरा हेर्नुहोला, हेरिसकेपछि चाहिँ यो प्रोसेस सुरु गरौँ। आज हामी टिकटकमा कसरी सजिलो तरिकाले फलोवर बढाउनेछौँ यो जान्नुभन्दा पहिला साथीहरू यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्नुहोला, सब्सक्राइबरको रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइब गरिदिनु होला। यदि तपाईँको कालो छ भने चाहिँ तपाईँले केही पनि नगर्नुहोला, तपाईँ अलरेडी सब्सक्राइबर हुनुहुन्छ। यदि यो भिडियो फेक लाग्यो भने चाहिँ अझै पनि भन्दैछु, यो भिडियो फेक लाग्यो भने चाहिँ तुरन्त अनसब्सक्राइबर गरिदिनु होला, म माइन्ड गर्ने छैन। र सब्सक्राइबर हुनुहुन्न भने चाहिँ कमेन्टमा जे पनि ठोकिदिनु होला। त यो कसरी जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा जानेछौँ।
साथीहरू टिकटकमा हामी फलो बढाउन जान्नका लागि चाहिँ मोबाइल स्क्रिनमा आइसकेका छौँ। आज हामी एकदमै सजिलो तरिकाले चाहिँ टिकटकमा अति नै धेरै फलो बढाउनेछौँ। त्यसको लागि सुरुमा सबभन्दा पहिला तपाईँ टिकटकलाई ओपन गर्नुहोला। जस्ट मेरो मोबाइलमा यहाँ तपाईँले टिकटक देखिसक्नुभयो, मैले यसलाई टच गरेँ। टच गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। तपाईँले यहाँनिर टिकटक खुलेपछि तपाईँले यहाँनिर अरू भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ। टिकटकमा फलो बढाउन चाहिँ कहाँ जानुपर्ने हुन्छ भने यहाँनिर म तपाईँलाई बताउँदैछु। जस्ट म टिकटकमा फलो बढाउन प्रोसेस सुरु गरेँ साथीहरू, यहाँनिर तपाईँले ध्यान दिनुपर्ने हुन्छ, किनकि हामीले एउटा आइडीलाई सर्च गर्नुपर्ने हुन्छ सर्वप्रथम। त्यो सर्च गरिसकेपछि त्यो आइडीमा जति पनि फलोवर हुनुहुन्छ त्यो आइडीलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ र फलो अनफलो फलो अनफलो गरिसकेपछि हामीसँग अति नै धेरै फलो बढ्नेछ। जस्ट त्यसको लागि चाहिँ हामी डिस्कभरलाई टच गर्नेछौँ। डिस्कभरलाई मैले टच गरेँ। डिस्कभरलाई टच गरेपछि यहाँ सर्च बारमा तपाईँले यहाँनिर DBL ज्ञान यो सर्च गर्नुहोला। यो सर्च गरिसकेपछि तपाईँले एउटा आइडी भेट्नुहुन्छ यहाँनिर DBL ज्ञान या डिची प्रोफाइल पिक्चर पनि तपाईँले डिची लेखेको यहाँनिर तपाईँले देखिसक्नु भएको छ। यसलाई टच गर्नुहोला। यसलाई टच गरिसकेपछि यहाँनिर तपाईँ कहाँ जाने भनेदेखि म तपाईँलाई यहाँनिर 74 देखाएको छ, फलोइङमा जानुहोला। तपाईँ फलोवरमा नजानुहोला, कहीँ नजानुहोला, यता कतै कहीँ नजानुहोला। तपाईँ यहाँनिर 74 फलोइङमा जानुहोला, यसलाई टच गर्नुहोला। यसलाई टच गरिसकेपछि यहाँनिर मैले आइडीहरू यति नै धेरै सेट गरेर राखेको छु। यसलाई तपाईँले फलो अनफलो गर्नुपर्ने हुन्छ। जस्तै कि तपाईँले अहिले फलो गर्नुहोला अनि एकछिनमा तपाईँको फलो गरिसकेपछि तपाईँको जुन फलोवर इन्क्रिज हुन्छ त्यसपछि चाहिँ तपाईँले सबैलाई अनफलो गरिदिनु होला। जस्तै तपाईँले यहाँ फलो गर्नुपर्ने रहेछ भनेर चाहिँ तपाईँ नभाग्नु होला। तपाईँ फलो गरिसकेपछि तपाईँले अनफलो गरिदिनुहोस्, तपाईँको त्यहाँनिर के हुन्छ भनेदेखि चाहिँ फलो बढी नै रहन्छ। जस्ट अनफलो गर्नै पर्ने हुन्छ। जस्तै हामीले जस्ट मैले सुरु गरेँ, सुरु गर्दाखेरि चाहिँ मैले यो आइडीलाई सबैलाई फलो गरेँ। जस्ट फलो गर्दै गएँ। यहाँनिर म मैले सुरुमा तपाईँलाई मेरो अकाउन्ट देखाउनु पर्ने हुन्छ। यहाँनिर मैले मीमा टच गरेँ। मीमा टच गरिसकेपछि यहाँनिर मैले फलो गरेको दुईवटा आइडी गरिसकेँ। यहाँ मेरो कुनै अरूमा लाइकमा पनि 0 छ। यहाँ फलोवरमा चाहिँ मैले तपाईँको लाइभ प्रुफमा चाहिँ मैले तपाईँलाई लाइभ प्रुफ नै यहाँ फलोवरमा चाहिँ मैले धेरै आइडी चाहिँ मैले यहाँ देखाउनु पर्ने हुन्छ। त्यही भएर मैले यो न्यू आइडी क्रिएट गरेर चाहिँ मैले तपाईँलाई बताउन गइरहेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ मेरो फलोवर्समा 0 छ। म अहिले फिलहाल म तपाईँलाई लाइभ प्रुफ म तपाईँलाई यहाँनिर फलोवर बढाएर देखाउने छु। जस्ट अहिले यहाँनिर हेर्नु होला, मसँग कुनै भिडियो पनि छैन। यसमा भिडियो नहुँदा पनि केही फरक पर्दैन, भिडियो छ भने झनै राम्रो, छैन भने पनि केही फरक पर्दैन। यहाँनिर फलोवर्समा हेर्नु होला 0 छ। म फलोवर्समा फलोइङ लिएर आउँछु। जस्ट मैले डिस्कभरमा टच गरेँ। डिस्कभरमा टच गरिसकेपछि फेरि हामी यहाँ अघि मैले के भनेको थिएँ, यहाँनिर DBL ज्ञानमा यहाँ मैले ट्याप गरिसकेको छु। यसलाई सर्च गर्नुपर्ने हुन्छ। यसलाई सर्च गरिसकेपछि फेरि यसलाई टच गर्नु होला। यसलाई टच गरिसकेपछि यहाँ 74 यहाँ तपाईँले देखि फलोइङमा टच गर्नु होला। फलोइङमा टच गरिसकेपछि अघि हामीले दुईवटा आइडी फलो गरिसकेको छौँ। अब सुरु गर्दै जानु होला साथीहरू, यसरी फलो गर्दै जानु होला। हामीले फलो गरिसकेपछि एकछिनमा हाम्रो बढिसकेपछि हामीले अनफलो गर्नुपर्ने हुन्छ। जस्ट मैले फलो गर्दै गएँ साथीहरू, यहाँ तपाईँले हेर्नु होला। यसरी नै गर्दै होला। यो फेक लाग्यो भने तपाईँले मेरो यो कमेन्ट बक्समा तपाईँले जे पनि कमेन्ट गर्नु होला, म केही माइन्ड गर्ने छुइनँ। यदि तपाईँले रियल हो साथीहरू, यो फेक होइन। जस्ट तपाईँले एकचोटि गरेर हेर्नु होला, त्यसपछि तपाईँले थाहा हुनेछ। यदि तपाईँ सब्सक्राइबर हाम्रो च्यानलमा सब्सक्राइबर हुनुहुन्छ भने तपाईँले यहाँ देखिसक्नुभयो हाम्रो फलो बढ्दैछ, यहाँ आइसक्यो। यो रियल हो साथीहरू, यो फेक हो भने मैले अघि पनि भनिसकेँ। जे म कमेन्टमा जे पनि बोल्न सक्नुहुन्छ। यदि सब्सक्राइबर हुनुहुन्छ भने हामीलाई अनसब्सक्राइबर पनि गर्नु सक्नुहुन्छ। यो तपाईँलाई यो प्रोसेसले काम गरेन भने।
एकचोटि चाहिँ यो प्रोसेस अनुसार चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ। जस्तै मैले फलो गर्दै गएँ, आज तपाईँले यो फलो दिनमा धेरैचोटि गर्नुहोला। तपाईँको फलो ब्रेक भएर गयो भने पनि त्यसपछि भोलिको दिन वेट गर्नुहोला, भोलिको दिन फेरि गर्नुहोला। तपाईँले फलो ब्रेक भएपछि पनि केही फरक पर्दैन, तपाईँको आइडी फलो ब्रेक भयो भने भोलि गर्नुहोला। जस्तै मैले फलो गर्दैछु साथीहरू, मैले अघि भने 0 थियो, मैले त्यसमा तपाईँलाई फलो बढाएर देखाउनु पर्ने हुन्छ। ल मैले फलो गरिसकेँ, यहाँ हेर्नु होला साथीहरू, फलो गरिसकेँ। फलो गरिसकेपछि म फेरि ब्याक गएँ। अब हाम्रो फलो बढ्यो कि बढेन, जस्ट मैले ब्याक गएँ। यहाँनिर 6जना फलोवर आइसकेको छ, यहाँ तपाईँले देखिसक्नु भएको छ। यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर हेर्नु होला तपाईँले फलोवर हाम्रो आइसकेको छ। अघि हाम्रो यहाँनिर 0 थियो, यहाँनिर जस्ट नेट स्लोको कारणले गर्दाखेरि अहिले हाम्रो यहाँ देखाउन सकिरहेको छैन। जस्ट वेट गर्नु होला, म तपाईँलाई देखाउने छु। यहाँ पनि यहाँनिर देखिसक्नु भएको छ तपाईँले हाम्रो अकाउन्टमा फलो आइसकेको छ। फलो आइसकेपछि फेरि जस्ट वेट गर्नु होला, एकैछिन नजानु होला, अनफलो गर्न नजानु होला, अनफलो गर्न नजानु होला। जस्ट यहाँ मेरो नेट स्लोको कारणले गर्दा जस्ट मैले यसलाई क्लियर गरेँ। क्लियर गरिसकेपछि म फेरि टिकटक खोलेँ। टिकटक खोलिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, हामी मीमा जानेछौँ। मीमा गइसकेपछि यहाँनिर 11 फलोवर आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। यसरी नै तपाईँले दिनमा 6-7 चोटि चाहिँ तपाईँले गर्नुहोला। तपाईँको फलो ब्रेक भयो भने पनि तपाईँले भोलि फेरि तपाईँले गर्न सक्नुहुन्छ। फलो ब्रेक भयो भने चाहिँ डर नमान्नु होला, केही हुँदैन तपाईँलाई, भोलि फेरि एकचोटि गर्नुहोला। एकदमै धेरै तपाईँसँग यति 1000 फलोवर छैन भने चाहिँ तपाईँले एक हप्ताभित्रमा तपाईँले 1000 ल्याउन सक्नुहुन्छ। लाइभ आफ्नो टिकटकमा लाइभको अप्सन पनि ल्याउन सक्नुहुन्छ। यसरी अहिले मैले यो भिडियोमा तपाईँलाई फिलहाल 11 ल्याइसकेँ। हाम्रो यहाँ फलिङ बढी छ, यहाँ फलिङलाई म अब अनफलो गर्नेछु। यहाँ हेर्नु होला, अनफलो गर्नको लागि साथीहरू तपाईँ यहाँ नजानु होला आफ्नो आइडीको, किनकि तपाईँसँग यहाँ धेरै आइडी हुन्छ, त्यही भएर यहाँ नजानु होला, फेरि त्यहीँ जानु होला। एकदमै सजिलो तरिकाले चाहिँ अघि मैले के गरेको थिएँ, डिबिएललाई चाहिँ मैले सर्च गरेको थिएँ, यसलाई नै सर्च गर्नु होला। अनफलो गर्नको लागि पनि यहाँ हेर्नु होला साथीहरू, अनफलो गर्नको लागि चाहिँ तपाईँले यसलाई फेरि यहाँ टच गर्नु होला। यसले टच गरिसके अब हामी अनफलो गर्दै जानेछौँ, अनफलो गर्दै जानेछौँ। यसरी अनफलो गर्दै जानु होला साथीहरू। मैले तपाईँलाई अहिले नै बताइसकेँ कि अनफलो गर्दै जानु होला। मैले अनफलो गर्दैछु सबै आइडीलाई। यसरी अनफलो गर्दै जानु होला साथीहरू। अघि हाम्रो एकदमै बिल्कुल नयाँ आइडी थियो, अहिले हामी यो सबै फाल्नेछौँ, फेरि अनफलो गर्नेछौँ। भोलि भरे एकछिनपछि तपाईँ गर्दै जानु होला। तपाईँको एकदमै अब एकचोटिमा तपाईँलाई 12-15वटा बढ्छ, 11-15वटा यसरी बढ्छ। एकचोटि गर्नुभयो भने फेरि एकछिनपछि 5 मिनटपछि फेरि गर्नुहोला। फलो ब्रेक भयो भने चाहिँ साथीहरू नडराउनु होला, एकछिन भोलिपल्ट तपाईँको फलो ब्रेक खुल्छ, अनलक हुन्छ। फलो ब्रेक भयो भनेर टेन्सन नगर्नु होला, तपाईँको फलो अनफलो पनि फलो भोलिपल्ट खुल्नेछ। भोलिपल्ट फेरि तपाईँले यही विधि गर्न सक्नुहुनेछ। यो तरिकाले चाहिँ एकदमै छिटो तरिकाले चाहिँ एकदमै फलो बढाउन सक्नुहुन्छ। मैले अनफलो गर्दैछु। अब अनफलो गरिसकेँ मैले सबै आइडीलाई। यहाँ हेर्नु होला साथीहरू, अनफलो गरेँ। अनफलो गरिसकेपछि यहाँनिर 0 देखाउनु पर्ने हुन्छ मेरोमा। यो सरी अनफलो गर्दा पनि यहाँ दुईवटा आइसक्यो, हेर्नु होला। यहाँ हेर्नुहोस्, अब हाम्रो आइडीमा के भयो, फलोइङमै 0 छ र फलोवरमै 11वटा हाम्रो देखाइसकेको छ। हाम्रो यहाँ दुईवटा फेरि बढिसकेको थियो, यहाँ फेरि नेटले अलिक नेटको स्लोले गर्दाखेरि, नेट स्लोले गर्दाखेरि यहाँ देखाउन अलिक गडबड भइरहेको छ। मीमा टच गरेँ, मीमा टच गरेँ, यहाँनिर 13वटा बढिसक्यो। यसरी नै साथीहरू तपाईँले आफ्नो टिकटकमा फलोवर बढाउन सक्नुहुन्छ। जस्ट मैले अर्को एउटा कुरा के बताउन चाहेँ भने डिस्कभरमा जानु होला। डिस्कभरमा गइसकेपछि फेरि त्यही आइडीलाई सर्च गर्नु होला। त्यो आइडीलाई सर्च गरिसकेपछि मैले यहाँ एउटा लाइभ बस्ने एकजना साथी हुनुहुन्छ, एउटा आइडी रामजी। यो रामजीलाई चाहिँ तपाईँले अनफलो नगर्नु होला। यसलाई यो चाहिँ 24 घन्टा धेरैजसो लाइभ आइरहेको हुन्छ। यसलाई चाहिँ हामीले के गर्नु पर्छ भनेदेखि यहाँ तपाईँलाई म देखाउने छु। सरी अहिले अफलाइन रहेछ, अहिले लाइभ बसेको रहेनछ साथीहरू। जस्ट तपाईँले फलो बढाउनको लागि चाहिँ मैले अर्को पनि आइडी मैले लाइभ बस्नेहरू मैले फलो गरेँ जस्ट। हेर्नु होला साथीहरू, तपाईँ जुन टिकटकमा जुन मैले यो प्रोफाइल गेम खेलाउनु भइरहेको छ साथीहरू, त्यो साथीको लाइभभित्र नजानु होला। यो लाइभभित्र गयो भने तपाईँलाई यस्तो यहाँ अनेकै थोक गर भन्ने हुन्छ, तपाईँले फलो गर भन्ने हुन्छ, के के गर भन्ने हुन्छ। म चाहिँ तपाईँलाई के भन्छु, जसले तपाईँलाई लाइभमा प्रोफाइल गेम खेलाइरहेको छ उसलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, उसलाई टच गर्नु होला। उसलाई टच गरेपछि तपाईँले यहाँ फलो अनफलो गर्नु होला, दुई तिनचोटि फलो अनफलो गर्नु होला, फलो अनफलो गर्नु, फलो अनफलो गर्नु होला। जस्ट वेट गरेर बस्नु होला। लास्टमा फलो गर्नुपर्ने हुन्छ साथीहरू, हामीले फलो गरेर जस्ट वेट गर्नु होला, हाम्रो यहाँनिर फलो इन्क्रिज हुनेछ। ल त साथीहरू, यो भिडियो कस्तो लाग्यो, मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा चाहन्छु।